नमस्ते, तपाईहरुलाई स्वागत छ जापानिज गुरु च्यानलमा। आजको भिडियो लेसन 28 मा हामी जापानी भाषाका महत्त्वपूर्ण नयाँ शब्दहरू सिक्नेछौँ। यी शब्दहरू तपाईको भाषा सिक्ने यात्रामा धेरै उपयोगी हुनेछन्। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरुमा छ उरेमास। उरेमास भनेको बेचिन्छ अथवा बिकिन्छ भन्ने अर्थ हुन्छ। जापानीमा बेच्नु वा बिक्नु भनेर भनिन्छ। जस्तै कोनो होन वा योकु उरेमास, हैन? कोनो होन वा योकु उरेमास, यो किताब राम्रोसँग बिक्छ, धेरै बिक्छ भन्ने अर्थ भयो। अर्को छ गतिविधिका शब्दहरू है, जस्तै ओदोरिमास। ओदोरिमास यसको अर्थ नृत्य गर्नु हो अथवा नाच्नु पनि भनिन्छ। पाती दे ओदोरिमास, हैन? पाती दे ओदोरिमास, ओदोरिमास भन्छ है, यसलाई नाच्नु भनिन्छ। पार्टीमा नाच्छु। अर्को छ खामिमास। यसको अर्थ चपाउनु वा टोक्नु हो। जस्तै उदाहरण हेरौँ, गामु ओ खामिमास। गामु ओ खामिमास। गामु भनेको चुइङ्गम, चुइङ्गम चबाउँछु, चपाउँछु भन्ने अर्थ हुन्छ। एराबिमास। एराबिमास भनेको छान्नु अथवा छनौट गर्नु भन्ने अर्थ हुन्छ। पुरेजेन्तो ओ एराबिमास, हैन? म उपहार छान्छु। त्यसपछि अर्को छ चिगाइमास, है त। यिनीहरू चाहिँ के हो भने छनौट र फरक देखाउने अर्थहरू हुन्। चिगाइमास भनेको फरक हुनु, चिगाइमास, हैन? अब यसको उदाहरण हेरौँ। कोरेवा सोरेतो चिगाइमास, यो त्योभन्दा के छ, फरक छ, यो चाहिँ त्योभन्दा फरक छ भन्दा चिगाइमास भन्ने गरिन्छ। अर्को छ खायोइमास। खायोइमास भनेको यसको अर्थ चाहिँ जानु र फर्कनु अथवा ओहोर दोहोर गर्नु भन्ने अर्थ हुन्छ। जस्तै दाइगाकुनी खायोइमास, हैन? दाइगाकुनी खायोइमास, विश्वविद्यालय जानु र फर्कनु, हैन? जानु फर्कनु, जाने फर्कने गर्छु अथवा ओहोर दोहोर गर्छु भन्ने अर्थ हुन्छ। मेमोसिमास। मेमोसिमास भनेको, मेमो भनेको काताकानाको इङ्ग्लिस नै अर्थ हुन्छ नोट गर्नु। ताइसेचुना कोतो ओ, ताइसेचुना कोतो ओ मेमोसिमास, महत्त्वपूर्ण कुरा छनौट गर्छु। त्यसपछि अर्को हेरौँ माजिमे। माजिमे, माजिमेको अर्थ हुन्छ गम्भीर। खारेवा माजिमे ना गाकुसेई देश। खारेवा माजिमे ना गाकुसेई देश, ऊ गम्भीर विद्यार्थी हो, हैन? माजिमे भनेको गम्भीर, एकदमै कुनै पनि कुरामा एकदमै ध्यान दिने अथवा गम्भीर हुनेलाई माजिमे भनिन्छ। अर्को हेरौँ नेस्सिन। नेस्सिन भनेको मेहनती र लगनशील, हैन? नेस्सिनको अर्थ मेहनती र लगनशील हुन्छ। यो चाहिँ भाव र विशेषता जनाउने शब्दमा पर्छ। खानोज्यो वा नेस्सिन नि बेन्क्योसिमास। खानोज्यो वा नेस्सिन नि बेन्क्योसिमास, उनले मेहनत गरेर पढ्छिन्, उनी मेहनती लगनशील भएर पढ्छिन् भन्ने अर्थ भयो। यासासी। यासासी भनेको मायालु अथवा दयालु, हैन? सहहृदय, हृदय भन्ने हुन्छ, काइन्ड भन्ने अर्थ भयो। जस्तै हेरौँ त उदाहरण, सेन्सेई वा यासासी देश। सेन्सेई वा यासासी देश, शिक्षक दयालु हुनुहुन्छ भन्ने अर्थ भयो। अर्को छ एराई। एराई चाहिँ अत्यन्त प्रशंसा गर्न योग्य, हैन? यसलाई हामी महान अथवा प्रशंसनीय भनेर भन्छौँ। आनाता वा होन्तोनी एराई देश। आनाता वा होन्तोनी एराई देश, तपाईँ साँच्चीकै महान हुनुहुन्छ, हैन? कसैलाई महान हुनुहुन्छ भन्नुपर्दा हामी जापानी भाषामा एराई भन्ने गर्छौँ। यसपछि अर्को हेरौँ च्यौदो ई। च्यौदो ई भनेको ठिकै, उपयुक्त भन्ने हुन्छ। अब यहाँ चाहिँ मैले च्यौदो मात्रै लेखेको छु। च्यौदो भनेको ठिकै हैन। च्यौदो इ कोनो साइज वा च्यौदो इ देश, यो चाहिँ यो साइज ठिक छ, एकदम ठिक छ, उपयुक्त छ भन्ने अर्थ भयो। अर्को हेरौँ सिउखान। सिउखान भनेको परम्परा, चलन भन्ने अर्थ हुन्छ। सिउखान भनेको परम्परा अथवा चलन। नेपारुनी वा ओकुनो सिउखान गा आरिमास। नेपारुनी वा ओकुनो सिउखान गा आरिमास। नेपालमा चाहिँ धेरै परम्पराहरू छन्। नेपालमा धेरै परम्पराहरू, चलनहरू छन्। अर्को हेरौँ केइकेन। केइकेन भनेको अनुभव हैन, एक्सपिरियन्स भन्छ। केइकेन भनेको अनुभव। यी केइकेन ओ सिमास्ता। यी केइकेन ओ सिमास्ता, राम्रो अनुभव भयो। अर्को छ चिखारा। चिखारा, चिखारा भनेको शक्ति, बल। यसलाई हामी अङ्ग्रेजीमा पावर भन्ने गर्छौँ। खारे निवा चिखारा गा आरिमास हैन, उहाँमा शक्ति छ, उसँग शक्ति छ, ऊ पावरफुल छ भन्ने अर्थ हुने भयो। त्यसपछि अर्को छ निङ्की। निङ्की भनेको लोकप्रिय, पपुलर पनि भन्छौँ हामी यसलाई, लोकप्रिय। कोनो गाक्को वा निङ्की गा आरिमास। कोनो गाक्को वा निङ्की गा आरिमास। यो विद्यालय लोकप्रिय छ, पपुलर छ। खाताची। खाताची भनेको आकार। खाताची भनेको आकार। कोनो मिची वा फुसिगिना खाताची गा, सरी, कोनो मिची वा फुसिगिना खाताची ओ सितेइमास। कोनो मिची वा फुसिगिना खाताची ओ सितेइमास। यो बाटो अनौठो आकारको छ हैन। फुसिगी भनेको अलि फरक खालको, अनौठो भन्ने अर्थ हुन्छ। यो बाटोको आकार चाहिँ अनौठो छ भन्दा। इरो। इरो भनेको रङ, कलरलाई हामी इरो भन्छौँ। आओई इरोगा सुकिदेश, मलाई निलो रङ मनपर्छ, म निलो रङ मन पराउँछु भन्ने अर्थ हुने भयो। त्यसपछि अर्को छ आजी। आजी भनेको स्वाद। यसलाई हामी इङ्ग्लिसमा टेस्ट पनि भन्छौँ, जुन जिब्रोको स्वाद। कोनो ताबेमोनो वा इ आजिगा सिमास हैन, कोनो ताबेमोनो वा इ आजिगा सिमास, यो खानेकुराले राम्रो स्वाद दिन्छ। कोनो ताबेमोनो वा इ आजिगा सिमास। गामु। गामु भनेको चुइङ्गम। यसको इक्जाम्पल मैले अगाडि पनि बनाइसकेको छु। गामु ओ खामिमास। गामु ओ खामिमास, म चुइङ्गम चपाउँछु, म चुइङ्गम चपाउँछु भन्दा गामु ओ खामिमास भन्ने अर्थ भयो। सिनामोनो। सिनामोनो भनेको सामान, जुन प्रोडक्ट हुन्छ, सामान हुन्छ। हामी प्रायः जसो यो पसलमा हुने सामानहरूलाई सिनामोनो भन्ने गर्छौँ। कोनो मिसे नि वा ताकुसान नो सिनामोनो गा आरिमास। यो मिसेमा, यो पसलमा धेरै सामानहरू छ। यो पसलमा धेरै सामान छ भन्दा कुनो मिसे निवा ताकुसान नो सिनामोनो गा आरिमास। नेदान। नेदान भनेको मूल्य। नेदान मूल्य। कोनो नेदान वा ताखाइ देश। कोनो नेदान वा ताखाइ देश, यसको मूल्य महँगो छ। त्यसपछि हेरौँ क्युर्यो। क्युर्यो। क्युर्यो भनेको तलब। खारेनो क्युर्यो वा ताखाइ देश। खारेनो क्युर्यो वा ताखाइ देश, उहाँको तलब उच्च छ अथवा महँगो छ है भन्ने अर्थ भयो। बोनास। बोनास हैन, बोनासु भनेको बोनस। बोनासु दे र्योको नि इकिमास। बोनासु दे र्योको नि इकिमास, बोनसबाट यात्रामा जान्छु, भ्रमण जान्छु।
बाङ्गुमी। बाङ्गुमी भनेको कार्यक्रम अथवा प्रोग्राम भन्छौँ हामी। कोनो तेरेबी बाङ्गुमी वा ओमोसिरोइ देश। कोनो तेरेबी बाङ्गुमी वा ओमोसिरोइ देश। यो टिभी कार्यक्रम चाहिँ के छ? रोचक छ, इन्ट्रेस्टिङ छ हैन। यो टेलिभिजनको कार्यक्रम चाहिँ रोचक छ। दोरामा। दोरामा भनेको नाटक, यसलाई हामी ड्रामा भन्छौँ अङ्ग्रेजीमा। आतारासी दोरामा ओ मिमास्ता। आतारासी दोरामा ओ मिमास्ता, नयाँ नाटक हेरेँ। त्यसपछि स्योसेचु। स्योसेचु भनेको नोभल, उपन्यास भन्ने अर्थ हुन्छ। कोनो स्योसेचु वा खान्दोतेकी देश। कोनो स्योसेचु वा खान्दोतेकी देश। यो उपन्यास मन छुने छ। खान्दोतेकी भनेको मन छुने। यो उपन्यास मन छुने छ। स्योसेचुका। स्योसेचुका भनेको उपन्यासकार, जो नोभल लेख्नुहुन्छ उहाँहरूलाई स्योसेचुका भनिन्छ, उपन्यासकारलाई। खारेवा युमेना स्योसेचुका देश। खारेवा युमेना स्योसेचुका देश हैन। उनी प्रसिद्ध उपन्यासकार हुन्। उनी प्रसिद्ध उपन्यासकार हुन्। खास्यु। खास्यु भनेको सिङ्गर, गायक भन्ने अर्थ हुन्छ। खानोज्यो वा निङ्किनो आरु खास्यु देश। खानोज्यो वा निङ्किनो आरु खास्यु देश। उनी लोकप्रिय गायिका हुन् हैन। निङ्की भनेको के हो त? लोकप्रिय भन्ने अर्थ हुन्छ। उनी लोकप्रिय गायिका हुन् खास्यु हैन। त्यसपछि अर्को हेरौँ, खानरिनिन। खानरिनिन भनेको चौकीदार भन्ने अर्थ हुन्छ। जस्तै खानरिनिन नि खागी ओ वातासिमास्ता। खानरिनिन नि खागी ओ वातासिमास्ता, चौकीदारलाई चाबी दिए। अर्को छ मुसुको। मुसुको। मुसुको भनेको मेरो छोरा भन्ने अर्थ हुन्छ। मुसुको भन्दा आफ्नो छोरालाई मुसुको भनेर भनिन्छ। मुसुको वा गाक्को नि इकिमास्ता। मुसुको वा गाक्को नि इकिमास्ता। मेरो छोरा स्कुल गयो। मुसुको वा गाक्को नि इकिमास्ता। मुसुको सान। मुसुको सान भनेको अरूको छोरा। आनाता नो मुसुको सान वा नान्साई देशका। आनाता नो मुसुको सान वा नान्साई देशका। तपाईँको छोरा कति वर्षको हो है, तपाईँको छोरा कति वर्षको भयो भनेर सोद्धा आनाता नो मुसुको सान वा नान्साई देशका भन्ने अर्थ हुने भयो। त्यसपछि हेरौँ त अर्को मुसुमे। मुसुमे। मुसुमे भनेको मेरी छोरी अथवा आफ्नो छोरीलाई मुसुमे भन्ने गरिन्छ। मुसुमे वा पियानो गा ज्योजु देश। मुसुमे वा पियानो गा ज्योजु देश। मेरो छोरी पियानो राम्रोसँग बजाउँछिन् अथवा मेरो छोरी पियानोमा जान्ने छिन्, ट्यालेन्ट छिन् भन्ने अर्थ भयो। मुसुमे सान, अरूको छोरीलाई भन्दा मुसुमे सान भनेर भन्ने गरिन्छ। मुसुमे सान वा ओइकुचु देशका। तपाईँको छोरीको उमेर कति हो? मुसुमे सान वा ओइकुचु देशका। जीवन। जीवन भनेको आफू अथवा स्वयं भन्ने अर्थ हुन्छ। जीवन नो कोतो ओ खाङ्गाएनासाई। जीवन नो कोतो ओ खाङ्गाएनासाई। आफ्नो बारेमा सोच्नुहोस् हैन। जीवन नो कोतो ओ खाङ्गाएनासाई। स्योराई। स्योराई भनेको फ्युचर, भविष्य भन्ने अर्थ हुन्छ। स्योराई इस्योनी सरी स्योराई इस्यानी नारिताई देश है, भविष्यमा डाक्टर बन्न चाहन्छु। स्योराई इस्यानी नारिताई देश। अर्को छ सिबाराकु। सिबाराकु। सिबाराकु भनेको केही समय। सिबाराकु ओमाची कुदासाई। सिबाराकु ओमाची कुदासाई, केही समय पर्खनुहोस् भन्ने अर्थ हुन्छ। यो एकदमै पोलाइट फर्ममा भनिएको हो।
यो प्रायःजसो कस्टमरहरूलाई भन्ने गर्दा एकैछिन पर्खनुहोस् भन्दा भन्ने गरिन्छ। ताइतेई, ताइतेईको अर्थ प्राय भन्ने हुन्छ। खारेवा ताइतेई आसा हायाकु ओकिमास। खारेवा ताइतेई आसा हायाकु ओकिमास। उनी प्राय, ऊ प्राय बिहान चाँडै उठ्छ। यसको अर्थ प्राय भन्ने हुन्छ। अर्को छ सोरेनी, त्यसका साथै है त। त्यसका साथै चाहिँ कोनो मिसे वा यासुई सोरेनी हिन्सिचु म इ देश। कोनो मिसे वा यासुई सोरेनी त्यसका साथै भन्ने भयो। हिन्सिचु म इ देश, यो पसल सस्तो छ, त्यसका साथै गुणस्तर पनि के छ, राम्रो छ। हिन्सिचु भनेको गुणस्तर भन्ने अर्थ हुन्छ, गुणस्तर पनि राम्रो छ। सोरेदे त्यसपछि त्यसैले आमेगा फुत्तेइमास सोरेदे देखाकेमासेन। आमेगा फुत्तेइमास सोरेदे देखाकेमासेन। पानी परिरहेको छ त्यसैले बाहिर गइन, बाहिर जाँदिन भन्ने अर्थ हुन्छ। यसपछि हेरौँ चेत्तो ओनेगाई गा आरुन देश गा, हैन? चेत्तो ओनेगाई गा आरुन देश का, देश गा भनेछ एउटा अनुरोध गर्नु छ भन्ने अर्थ हुन्छ। यसको इक्जाम्पल्स हेरौँ। चेत्तो ओनेगाई गा आरुन देश गा तेचुदाते इतदाकेमास का, हैन? चेत्तो ओनेगाई गा आरुन देश गा तेचुदाते इतदाकेमासेन का, इतदाकेमास का भन्ने अर्थ भयो। मलाई एउटा अनुरोध अथवा अनुग्रह गर्नु छ, के तपाईँ मद्दत गर्न सक्नुहुन्छ भनेर भन्दा यो चाहिँ आफूलाई केही कुराको अनुरोध गर्दा अथवा केही कुराको सहयोगको अपेक्षा राख्दाखेरि चाहिँ चेत्तो ओनेगाई गा आरुन देश गा भनेर हामी भन्न सक्छौँ है त। अर्को छ होमस्टे। होमस्टे भनेको होमस्टे भन्ने अर्थ हुन्छ। जस्तै निहोन्दे होमस्टे ओ शिमास्ता, जापानमा होमस्टे गरे। होमस्टे हैन, होमस्टे भनेको होमस्टे। अर्को छ खाइवा। खाइवा भनेको कुराकानी अथवा संवाद भन्ने अर्थ हुन्छ। निहोङ्गो दे खाइवा ओ रेन्स्यु शिमास। निहोङ्गो दे खाइवा ओ रेन्स्यु शिमास। जापानी भाषामा कुराकानीको अभ्यास गर्छु, संवादको अभ्यास गर्छु भन्ने अर्थ हुन्छ। अर्को छ ओस्याबेरिसिमास। ओस्याबेरिसिमास हैन, यसलाई उच्चारण गर्दा ओ सीको या ओस्या, ओस्याबेरी सिमास गफ गर्नु है त। तोमोदाची तो ओस्याबेरी सिमास्ता, साथीसँग गफ गरे। अर्को छ ओसिरासे। ओसिरासे सूचना। आतारासी ओसिरासे गा आरिमास। आतारासी ओसिरासे गा आरिमास, नयाँ सूचना छ। हिनिची। हिनिची भनेको मिति अथवा डेट भन्छौँ हामी इङ्ग्लिसमा। सिकेन्नो हिनिची ओ खाकुनिन सिते कुदासाई। सिकेन्नो हिनिची ओ खाकुनिन सिते कुदासाई। परीक्षाको मिति जाँच गर्नुहोस् अथवा चेक गर्नुहोस्। अर्को छ दो। दो मात्रै भन्दा हामी शनिबारलाई दो पनि भन्ने गर्छौँ। दोयोबीको अर्थ हुन्छ दोयोबी आसोबिनी किमास, शनिबार घुम्न जान्छु। अर्को छ ताई इकु खान। ताई इकु खान, ताई इकु खान भनेको व्यायामशाला हैन, ताई इकु खान भन्छ यसलाई। ताई इकु खान दे बास्केटबोल ओ शिमास। ताई इकु खान दे बास्केटबोल ओ शिमास। व्यायामशालामा बास्केटबल खेल्छु। व्यायामशालामा बास्केटबल खेल्छु। अर्को छ मुर्यो। मुर्यो भनेको निशुल्क भन्ने अर्थ हुन्छ। पैसा नलाग्ने, शुल्क नलाग्नेलाई मुर्यो भन्ने गरिन्छ। कोनो इभेन्टो वा मुर्यो देश। कोनो इबेन्तो वा मुरियो देस। यो कार्यक्रम निशुल्क छ। यो कार्यक्रम निशुल्क छ। निशुल्क भनेको मुरियो भन्ने अर्थ हुन्छ। यसरी आज हामीले धेरै नयाँ शब्दहरू सिक्यौँ। यी शब्दहरूलाई तपाईँ आफ्नो दैनिक जीवनमा प्रयोग गरेर अझ राम्रोसँग जापानी भाषा सिक्न सक्नुहुन्छ। कृपया जापानिज गुरु च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक पनि र कमेन्ट्स गर्न पनि नबिर्सनुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न नबिर्सनुहोला। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।